The game changer of Nepali cinema. Nepali सिनेमालाई माया गर्नुपर्छ, जस्तोसुकै झुर फिल्म बनाए पनि हेर्नुपर्छ, आफ्नो राष्ट्रियता देखाउनुपर्छ भन्ने कन्सेप्ट डाइरेक्टर निश्चल बस्नेतले हटाइदिए। नेपाली फिल्म जुन दिन साँच्चै राम्रो लाग्छ त्यो दिन हेर्नुपर्छ, त्यो दिन माया गर्नुपर्छ। मनै नपरेको चिजलाई जबरजस्ती किन माया गर्ने, किन मन पराउने भन्ने कन्सेप्ट उहाँले ल्याए।
आज यदि तपाईँ अर्को मुभी फिल्म खेल्नुभयो भने चाहिँ को डिरेक्टरसँग काम गर्ने इच्छा छ यहाँको?
निश्चल।
निश्चल बस्नेत।
द्वन्द्वकालभन्दा अगाडि नेपाली सिनेमा हेर्ने दर्शक निकैको सङ्ख्यामा थियो। द्वन्द्वकालपछि संसारको सबै मुभिज, भिडियो, इन्टरनेटको विकासले हामीले संसारभरिका सबै चिजहरू सजिलै हेर्न सक्थ्यौँ। नेपाली सिनेमा विदेशी सिनेमाहरूको कपी हुन थाल्यो। इन्डियन, कोरियन र अन्य थुप्रै देशहरूको फिल्म रिमेक हुन थाल्यो। हामीले हेरिसकेको मुभिजहरू झन्झुर तरिकाले रिमेक गरेपछि हाम्रो नेपाली फिल्म हेर्ने नजरिया नै बदलियो। नेपाली फिल्ममा जहिले एउटै स्टोरीमा मुभी बन्न थाल्यो। केटाकेटी भेट्छन्, एकअर्कालाई हेर्छन्, मन पराउँछन्, अनि पार्कमा गएर नाच्छन्, उफ्रिन्छन्, गाउँछन्, अनि चुमाचाटी गरेको देख्छन् केटीको बाउले। अनि त्यस पछाडि भिलेनहरू आउँछन्, केटालाई एकदमै ढुट्टु बनाएर पिट्छन्, हैन, भाटै भाटोले हान्छन्। त्यस पछाडि केटी केटा पहिला जान्छन्, अनि त्यस पछाडि एउटा बच्चा जन्मिन्छ। अनि केटाले एकदमै मेहनत गर्छ, गाडी धुन्छ, भाँडा माझ्छ, आफ्नो बुढीलाई पाल्छ। त्यस पछाडि त्यो केटीको बाउआमाले एक दिन एक्सेप्ट गर्छ, मेरो ज्वाइँ मेरो छोरी भनेर। यस्तै यस्तै खालको फिल्महरू बनाएर नेपाली सिनेमाले हाम्रो भावनासँग खेलवाड गर्यो र बिस्तारै हामीले नेपाली फिल्महरू हेर्नै छोडिदियौँ। इन्डियन र साउथ इन्डियन मुभिजहरूको unique story, direction, picture quality, एक्टरहरूको एक्टिङले हामीलाई आकर्षित गर्न थाल्यो। हामी कनेक्ट हुन थाल्यौँ। नेपालमा नेपाली फिल्मभन्दा इन्डियन फिल्महरूको व्यापार बढ्न थाल्यो। त्यसपछि इन्ट्री हुन्छ the unique director of Nepali cinema Nishchal Basnet र उनले बनाएको पहिलो फिल्मले नै नेपाल र नेपालीहरूको मनमुटु जित्न सफल भयो। विदेशी सिनेमाहरू जस्तै गजबको कमाइ गर्यो र प्रमाणित गरिदिए नेपालमा पनि यस्तो राम्रो फिल्महरू बन्न सक्छ भनेर। लुट, कबड्डी, कबड्डी कबड्डी, दिमाग खराब जस्ता पपुलर मुभी बनाएर
जीवनमा दुई खाले मान्छेलाई कहिले पनि नबिर्सिनु। एक, जसले तेरो सङ्कटमा साथ दिन्छ र दुई, जसले तँलाई सङ्कटमा पार्छ।
निकै दाम र नाम कमाउनु सँगसँगै गुमनाम, दह्याङ र सौगातलाई स्टार बनाए। दह्याङ र सौगात पनि निकै चल्न थाल्यो।
पाण्डे, बल दिमाग होइन, भाग्य चाहिन्छ, भाग्य।
एउटा स्ट्रगलिङ सिङ्गर, फुटबलर पछि गएर डाइरेक्टर, डान्सर, एक्टर, राइटर सबै भए। निश्चल बस्नेतले यो सब कसरी गरे म बताउने छु। उनी नेपालमा साथीहरूको सङ्गतमा जडिया भए। दिन रात जाँड खान थाले, जाँडमै हराउन थाले, जाँडमै रमाउन थाले र उनलाई बिस्तारै बिस्तारै महसुस हुन थाल्यो, यो तरिकाले त म जिन्दगीमा केही पनि गर्न सक्दिनँ, मेरो जिन्दगी यत्तिकै जाँड खाँदै सिद्धिन्छ, जाँड खाँदै हराउँछ जस्तो महसुस हुन थाल्यो र उनी अस्ट्रेलिया गए। फिल्म एनिमेसन पढ्न चाहन्थे, तर त्यहाँ गएर उनी कुक भए, भाँडा माझ्नु पर्यो, टोयलेट सफा गरे। जिन्दगीमा केही गरे पनि मैले नहुने रहेछ भन्ने उनलाई महसुस हुन थाल्यो र उनी एक दिन रुममा रेस्ट गर्दै बसिरहेको थियो र उनलाई मुभी हेर्ने मुड चल्यो र उनले नेपाली मुभी कागबेनी भन्ने प्ले गरे र उनलाई त्यो भिडियो, त्यो मुभी एकदमै मन पर्यो। उनी नेपाली मुभीबाट इन्सपायर्ड भए र उनलाई अरू अरू पनि नेपाली मुभी हेर्न मन लाग्यो र उनले अरू अरू नेपाली मुभीहरू पनि हेरे, तर त्यो कागबेनी जस्तो मजा अरू कुनै मुभीमा पनि आएन। सबै मुभी झुर लाग्न थाल्यो। त्यस पछाडि उनले मजाक मजाकमै भने, टाइट यस्तो पनि मुभी हुन्छ यार, योभन्दा राम्रो मुभी त मै बनाइदिन्छु भनेर उनले भने। र पछि उनी यो कुरालाई विचार गर्दै इन्टरनेटमा मुभी कसरी बनाउँछ, कसरी फिल्म मेकिङ गर्छ, कसरी डाइरेक्सन गर्छ भन्ने कुराहरू खोज्न थाले, रिसर्च गर्न थाले र उनलाई फिल्म बनाउन इन्ट्रेस्ट जाग्यो र उनी नेपाल आए। नेपाल आएपछि उनले मुभी मेकिङ क्लासहरू गर्न थाले, मुभी मेकिङ पढे, सिके र उनले लुटको स्क्रिप्ट लेखे। त्यस पछाडि इतिहास हामी सबैलाई थाहा छ। आशा गर्दछु यो भिडियोबाट निकै कुराहरू सिक्नुभयो होला। यदि यो भिडियो मन परेको छ भने लाइक गरिदिनुहोस्, कमेन्ट छोडिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब गरेर मेरो यो मेहनतलाई साथ दिनुहोस्। म अमित विश्वकर्मा। हाँस्दै बस्नुहोस्, रमाउँदै बस्नुहोस् र आफ्नो लक्ष्यतिर लम्किँदै गर्नुहोस्। धन्यवाद।